यूं ही पहलू में बैठे रहो, यूं ही पहलू में बैठे रहो, आज जाने की जिद ना करो, आज जाने की जिद ना करो।
यति ह्यान्डसम देखायो क्यामेरा।
डाँडामा चढ्यो।
म यस्तो डाँडा चढ्छु।
आना।
लास्टमा आयो। भिडियो के हो?
मेरो खिचिदिनु त। मैले अहिले 2:30 बजेको छ। लगभग हामीले बिहानको 8 बजेबाट थालेको यात्रा 2:30 बज्दाखेरि देउरालीमा आएर खाना खाएर हाम्रो अगाडि यात्रा बढ्दैछ। आज पहिलो दिन, दोस्रो दिनको यात्रामा फरेस्ट क्याम्पमा गएर बस्ने जमर्को गर्दैछौँ। करिब 1.5 घन्टा हिँडिसकिएको छ। मेरो विचारमा फरेस्ट क्याम्प लगभग 2600 मिटर हाइटमा छ। चिसो निकै बढ्दै गएको छ, घाम बन्द भइसकेको छ। मौसम हेर्दाखेरि बेलुकाको 6-7 बजे जस्तो भए पनि जम्मा 2:30 बजेको छ। सबैजना थकित मुद्रामा बसिरहेका छन्। यसरी विपिन भाइले आफूले हौसला बढाउँदै रातो टोपी लगाउँदै हिँडिरहेका छन् र यता विश्रल कपाल मिलाउँदै उहाँको प्रशंसा भइरहेको छ। र हाम्रो कालु भाइ अब जङ्गलमा हराउँछन् कि भन्ने डर लागिरहेको छ।
कालु कालुका भनेर नदेखि नदेखि अवस्था पुग्नु भयो।
जाडो निकै नै निकै नै
उहाँ वाह, अब हामीलाई लिड गर्ने उहाँको दाँतले नै हो।
जाडो
बत्ती बाल्ने मेन्टोसको थियो नि पुरा बत्ती बाल्ने कि
चाहिँ निकै छ, जाडो निकै छ। करिब मेरो विचारमा अहिले टेम्परेचर एराउन्ड 13 देखि 14 डिग्री सेल्सियस हुनुपर्छ मेरो विचारमा।
म ठाडो हिँड्न सक्दिनँ कि अब। ठाडो जाने उकालो त जाने होला।
13-14 डिग्री सेल्सियस हुनुपर्छ यति बेलामा मेरो विचारमा। र थाहा पाएअनुसार ल त्यही बस, त्यही बस।
ओ यो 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 त्यहाँबाट हाम फाल्दा दामी भिडियो बन्छ। हाम फाल्दा एकचोटि।
मेरो विचारमा मर्दीको अहिलेको टेम्परेचर लो क्याम्पमा 2540 मिटर के 13-14 डिग्री सेल्सियस, -13-14 डिग्री सेल्सियसमा भइसकेको छ। यसरी नै माथिहरू बढ्दै गइरहेका छन्। यसरी सन्दीप, अजित, नाके हामी पनि हेर्नुपर्ने। र म मर्दीको ट्रेकिङलाई निकै नै मजबुत बनाउनको लागि बिचैमा हामीले प्रजितलाई छोड्नु परेको छ। एउटा नरमाइलो क्षण पनि हो यो। प्रजितलाई अस्ट्रेलियन क्याम्पमै छोडिएको छ। वास्तवमै सही डिसिजन लियो जस्तो लाग्छ हामीलाई चाहिँ प्रजितलाई त्यहाँ छोडिएर। यतिकैमा अब यात्रा 1.5-2 घन्टापछि हामी पुग्दैछौँ र निकै नै कष्टपूर्ण यात्राबाट रमाइलो क्षण भइरहेको छ। र यतिकैमा हाम्रो विपिन र प्रोग्रेसहरू माथि पुगिसकेका छन्। ल प्रोग्रेस यता हाई गर्दै एकचोटि। ल thank you so much, keep watching us, subscribing us. अहिलेको 5:30 बजेको छ र हामी ट्रेकर्स प्याराडाइज हाई क्याम्पमा 3500 कति मिटर रे? 3550 होइन, 3550 मिटर हाइटमा छौँ र हामी बसेको जस्ट अगाडि हामीले चाहिँ माछापुच्छ्रे देख्न पाएका छौँ। यो चाहिँ हाम्रो माछापुच्छ्रे को फिसटेल देखिएको छ र यसको साइडमा यो डाँडाहरूबाट हेर्दै जाने भने मर्दी भन्ने हिमाल, हामी जुन आएका थियौँ त्यही हिमाललाई यो मर्दी हिमाल देख्न पाइएको छ। मर्दी हिमालमा निकै नै राम्रो रोचक दृश्य देख्न पाइएको छ। यहाँ हिउँहरूका लावा लस्करहरू यसरी माथिबाट खसेका लप्काहरू, हिउँबाट हिउँ र बादल तल, हामी बादलका माथि छौँ। निकै नै नेपाल साँच्चीकै सुन्दर नभइकन यो हेभेन हो, यो स्वर्ग हो, स्वर्गको आवाज दिलाएको छ, स्वर्गको आवाज दिलाएको छ। र हामीसँग जोइन हुन आउनुभएको छ हाम्रो दिवस मित्र, निकै नै फुर्तिला र सबैभन्दा पहिला हाई क्याम्पमा उहाँले नै पाइला राख्नुभएको थियो हाई क्याम्पमा र दोस्रोमा म थिएँ। र यसै गरी हाम्रा दुई व्यक्तित्वहरू प्रोग्रेस शर्मा र सन्दीप पनि हाम्रो हिमालयको काखमा, माछापुच्छ्रेको काखमा आफूलाई राखेर सम्पूर्ण ताजा सन्तृप्त यादहरूलाई बिताउँदै रोचक सौन्दर्यको मनमोहक दृश्यलाई यसरी आवास लिँदै आगामी दिनमा स्वर्गको आवास भइरहेको छ। यसरी यी तबका तहबाट बिहान हामीले फरेस्ट क्याम्पबाट सुरु गरेको हाम्रो यात्रालाई अहिलेलाई हामीले यहीँ हाई क्याम्पमा व्यतीत गरेका छौँ। यहीँ बसेर आफ्नो हाई क्याम्पलाई भोलि बेस क्याम्प अर्थात् यो हिमाललाई हामीले निकै नै यो हिमालको लगभग 4500 मिटरमा हामीले जाने जमर्को गर्नेछौँ। साँच्चीकै यो ट्रेक दुःखद हिँडाइलाई यस ठाउँमा आइसकेपछि सबै थकाइहरू सबै चिन्ताहरू, सबै आफ्ना पीडाका ती द्वेषहरू, पीडाका ती दुःखहरूलाई बिर्सिन पाइएको छ। यति आनन्द, यति मनमोहक, यति हृदयस्पर्शी र यति स्वर्ग। नेपाल सरकारले अहिलेको वर्षलाई घुमफिर वर्ष योजना त बनाएकै छ। यस सन्दर्भमा हामीले भर्खरै हाम्रो सेकेन्ड इयर भ्याएर नेपाल घुमफिर वर्ष 2073लाई सफल पार्नको लागि हामी मर्दीको ट्रेकिङको लागि आएको थियौँ। यो छ हाम्रो माछापुच्छ्रे हिमाल, राम्रोसँग देखिएको छैन र यसको जुन हाम्रो देब्रेपट्टि देखिएको छ यो छ मर्दी हिमाल। यसको एक्चुअल हाइट भनेको मर्दी हिमालको 5557 मिटर हो। हामी लगभग 4500 मिटरमा छौँ। यहाँको तापक्रम मेरो विचारमा लाग्छ -5 देखि 6 डिग्री सेल्सियस हुनुपर्छ लाग्छ र निकै नै मनमोहक, नेपालमा एकचोटि घुम्नै पर्ने ठाउँ, यो स्वर्गको आभास गराउने ठाउँ र यसलाई चाहिँ म साँच्चीकै अहिलेसम्म गएको ट्रेकहरूमा भन्दैमा सबैभन्दा रोचक, सबैभन्दा नजिकै चितवनबाट देखिने यो माछापुच्छ्रेको यो टाकुरोलाई नजिकबाटै अँगाल्न पाउँदा साँच्चीकै मनमा हर्षित, मनमा लोभ र सम्पूर्ण पीडा दुःख बिर्सिएर साँच्चीकै इन्द्रले बास गर्ने स्वर्गमा आइपुगेका छौँ। र हामीसँगै सबै साथीहरू आनन्द मनमोहक दृश्यमा लोभित भएका छौँ। हामी यो हाई क्याम्प 3550 मिटरबाट अहिले लगभग 2 घन्टाको यात्रा सकेर यो बाटो हुँदै हामी हिमचुली अहिले अप्पर भ्यू क्याम्पसम्म आइपुगेका छौँ। यसरी हामीसँग अहिले यो साउथ अन्नपूर्ण र हिमचुली र यो चाहिँ माछापुच्छ्रे बेस क्याम्प जाने बाटो र हामीले हाम्रो योजना अनुसार हामी आएको हिमालको छ यो मर्दी हिमाल, जुन अहिले देखिराख्नु भएको छ यो मर्दी हिमाल छ र यसको राइट साइडमा छ माछापुच्छ्रे हिमाल। अत्यन्तै चिसो र सौहार्दपूर्ण वातावरण छ यहाँ। 2-3 घन्टा हिँडेर आएपछि यहाँ आउँदा त 2-3 घन्टाको थकाइ पुरै यहाँको वातावरणको दृश्यले थकाइ मेटिएको छ। साँच्चै नेपाल सरकारले अहिलेको वर्षलाई 2073 वर्षलाई घुमफिर वर्ष भनेर घोषणा गरे अनुसार नै हामी पनि आन्तरिक पर्यटनलाई बढाउनको लागि मर्दी हिमालको बेस क्याम्पसम्म जाने योजनालाई तत्पर गर्दै आइपुगेका छौँ र करिब अबको 20 देखि 25 मिनटमा हामी बेस क्याम्पमा पुग्ने जमर्को गर्दछौँ। र अहिलेको हामी हाइट छौँ 42 मिटर र अब हामी जाने हाइट छ 4500 मिटर। र यति सँगसँगै हामीसँग साथीहरू छन् दिवस, सचिन, केडी सन्दीप, विपिन, अजित र म र मेरो प्यारो भाइ प्रोग्रेस। र माछापुच्छ्रेको जुन चुचुरो हामीले ल
यो अटो स्टेबलाइजर भन्ने हुन्छ कि
मलाई
दुइटा गाडी आउँथ्यो यहाँनिर।
खचडा खचडा
थाहा पाउनु भइसक्यो।
पौडी पौडी।
यो धकुलो कति खेप पर्छ दिनमा?
दुई खेप।
10वटा
भिडियो।
310 आयो।
के?
कस्तो भइरहेछ पखला जस्तो।